कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सार्वजनिक भएसँगै देशभरबाट त्रुटि पुनर्योग र पूरक परीक्षाबारे चासो बढेको छ। यस वर्षको एसईई परीक्षामा 2,84,160 विद्यार्थी ग्रेडेड भएका छन् भने 1,46,507 जना विद्यार्थी नन ग्रेडेड भएका छन्। नन ग्रेडेड विद्यार्थीका लागि पूरक परीक्षा र विशेष तयारी कक्षा सञ्चालन गरिने, पुनर्योग तथा उत्तर पुस्तिका हेर्ने सुविधा खुल्ला गरिएको र एसईई नतिजासँगै कक्षा 11 भर्ना अभियान सुरु भई शैक्षिक सत्र व्यवस्थित हुने अपेक्षा गरिएको छ। नन ग्रेडेड विद्यार्थीलाई पूरक परीक्षा। राष्ट्रिय परीक्षा बोर्डले नन ग्रेडेड विद्यार्थीका लागि असार 1 गतेदेखि 9 गतेसम्म पूरक ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। परीक्षा तालिका र केन्द्र सम्बन्धी विस्तृत सूचना छिट्टै सार्वजनिक गरिने बोर्डले जनाएको छ। यस व्यवस्थाले विद्यार्थीलाई पुनः अवसर दिएको छ। विगतमा असफल विद्यार्थीले अर्को वर्ष कुर्नुपर्ने अवस्था रहेकोमा अहिले तत्काल सुधारको अवसर उपलब्ध हुन थालेको शिक्षा विज्ञहरूको भनाइ छ। विशेष तयारी कक्षा सञ्चालन हुने। शिक्षा मन्त्री सस्मित पोखरेलले नन ग्रेडेड विद्यार्थीका लागि विशेष तयारी कक्षा सञ्चालन गरिने बताएका छन्। विद्यालय र स्थानीय तहसँग समन्वय गरेर पूरक परीक्षा दिने विद्यार्थीलाई तयारी कक्षा सञ्चालन गरिने उनको भनाइ छ। यसले कमजोर विद्यार्थीलाई शैक्षिक तथा मनोवैज्ञानिक रूपमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। पुनर्योग र उत्तर पुस्तिका हेर्ने सुविधा। कतिपय विद्यार्थीले प्र्याक्टिकल नम्बर कम आएको तथा मूल्याङ्कनमा त्रुटि भएको गुनासो गरेका छन्। त्यसलाई ध्यानमा राख्दै राष्ट्रिय परीक्षा बोर्डले पुनर्योग तथा उत्तर पुस्तिका पुनः परीक्षणको सुविधा खुल्ला गरेको छ। यसका लागि विद्यार्थीले जेठ 7 गतेसम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। यो व्यवस्थाले परीक्षा प्रणालीप्रति विद्यार्थी र अभिभावकको विश्वास बढाउने अपेक्षा गरिएको छ। कक्षा 11 भर्ना अभियान सुरु। यसै नतिजासँगै देशभर कक्षा 11 को भर्ना अभियान पनि सुरु भएको छ। निजी विद्यालय तथा कलेजहरूले अनलाइन र भौतिक दुवै माध्यमबाट आवेदन दिन थालेका छन्। नतिजा समयमा सार्वजनिक भएकाले यस वर्ष शैक्षिक सत्र व्यवस्थित हुने अपेक्षा गरिएको छ। यस वर्षको एसईई नतिजाले केही सकारात्मक संकेत पनि देखाएको छ। यस वर्षको नतिजा विगतको तुलनामा छिट्टो सार्वजनिक हुनु, उत्तीर्ण प्रतिशतमा सुधार देखिनु, नन ग्रेडेड विद्यार्थीका लागि तत्काल पूरक परीक्षा घोषणा हुनु तथा शिक्षा सुधार सम्बन्धी सरकारी प्रतिबद्धताले शिक्षा क्षेत्रमा सकारात्मक सन्देश दिएको छ। न्यूज 24 टेलिभिजनका लागि कृशला भण्डारीको रिपोर्ट।